Hello guys, good morning, स्वागत छ तपाईँलाई मेरो अर्को नयाँ ब्लगमा। सो गाइज, म चाहिँ बजार हिँडिसकेको छु होइन। तपाईँहरूलाई बजारमा देखाउँदिनँ, थाहा छ त्यो तपाईँहरूलाई। गर्मी छ गाइज, अरूभन्दा नि के छ भन्दाखेरि गर्मी चाहिँ अहिले 30 डिग्री पुगिरहेको छ। अहिले भर्खर चेक गरेर चाहिँ मैले भ्लग बनाउनु थालेको। देख्न सक्नुहुन्छ म जाँदैछु, सधैँ यतातिर एउटा भ्लग स्टार्ट गर्थेँ। अब तपाईँहरूले यो खोल्सा कटेर गनाउ भेट्छु, यो खोल्सा धेरै गनाउँछ है गाइज। आज भने बिहिबार भइगयो होइन, अनि भोलि शुक्रबार होइन, भोलि शुक्रबारको भ्लग बनाउनु स्पेसल फर you. त्यस्तो खतरा त होइन, र पनि अर्कै ठाउँमा लान्छु तपाईँहरूलाई। कतिजनालाई थाहा छ त थाहा त छैन होला, मैले अगाडि भनेको थिइनँ। देख्न सक्नुहुन्छ यतातिर भ्यू है त। म चाहिँ बजारबाट फर्किँदाखेरि मन्दिर आइपुगिसकेँ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, गलाउँदै हुनुहुन्छ। कस्तो गर्मी हो। अनि गाइज अहिले इलाममा अघि मैले त भनेको थिएँ नि 30, अहिले 35 पुग्न आँटिसकेको छ क्या, 34 थियो अघि भर्खर होइन, अहिले खोइ कति हो होइन। कस्तो 12 बजी साल चाहिँ 1 बजीको चर्को घाम होइन, शीतल छ यो बाटो चाहिँ। म यहीँबाट आउँछु, मन्दिर पनि छ, यसो दर्शन पनि हुन्छ होइन। जाँदैछु अहिले चाहिँ म, यी देख्न सक्नुहुन्छ यस्तो घाम बढेको छ नि गाइज, यस्तो घाम बढेको छ नि। अब त बाहिर उस्तै भयो भने चाहिँ त बाहिर निस्किन सक्दैन। झापातिर त यस्तैमा गर्मीमा त मान्छेहरू मर्छ पनि धेरै, गर्मी खप्न नसकेर होइन। अब कति मान्छे हुन्छ नि, अब दुबईतिर हुन्छ नि घाम गर्मी, कतारतिर, दुबई कतार कहाँ चाहिँ खतरा घाम हुन्छ होइन। त्यस्तै हुन आँटिसक्यो यता चाहिँ। आम्मामा घाम के हो गाइज यो, यो पो म अलिक शीतल बाटो हिँड्छु र जहिले होइन, र पनि शीतलै बाटो हिँड्नुपर्छ तपाईँहरू जस्तो। कता कता हिँड्दा छाताहरू ओढेर हिँड्नु होला होइन। अब जति बेला पानी आउन पनि सक्छ, पानी पनि आइरहेको छ बेलुका उति। त्यही भएर तपाईँहरूले मौसमको बारेमा पुरा जानकारी लिएर मात्रै हिँड्नु होला भन्न चाहन्छु म है त। तपाईँहरूलाई यो उकालो कटेर भेट्छु, झ्याउ लाग्दैछ क्या उकालो ठ्याट। इलाम नगरपालिका 6 नम्बर वडा कार्यालय आइपुगिसकेँ है त, जाँदैछु अहिले चाहिँ। यहाँ रहेको छ वडा कार्यालय। अलिक ओह्राइसकेँ है अहिले, त्यो उकालो कटेर अलिक ओह्राइसकेँ, वडा कार्यालय पनि कटेँ। देख्न सक्नुहुन्छ गाइस, चाहिँ फुलहरू कस्तो मिलाएर राख्नुभएको छ। अहिले चाहिँ अलिक शीतल चाहिँ भयो होइन, र पनि घाम लागिरहेको छ। यो उयोहरूले छेलेर मात्रै हो, बाँदरले। देख्न सक्नुहुन्छ गाइस यताको बाटो है त। हैट कस्तो गर्मी छ भने नि अहिले इलाममा चाहिँ, इलाममै 30 कति डिग्री छ। थम्बनेल के हालौँ भनेर सोच्दैछु। सो गाइस तपाईँहरूलाई लाग्ला होइन, भ्लग बनाउनु त मलाई चल्दै पनि सकिहाल्छ नि भन्ने चाहिँ लाग्ला है। मैले उयो गरेर चाहिँ भनेको होइन होइन, जल त्यस्तो लाग्न सक्छ कतिजनालाई, तर एकचोटि तपाईँ क्यामेरा समातेर बाहिर निस्किसकेपछि होइन, कसरी बोल्नु के बोल्नु अकमकिनु हुन्छ क्या त्यो, कि पहिल्यैदेखि बनाएको र च्यानल ब्यान्ड भएर फेरि थालेको हुनुपऱ्यो, कि त बोल्न जानेको हुनुपऱ्यो होइन। तपाईँले क्यामेरा समातेपछि थाहा हुन्छ क्या तपाईँहरूलाई, टक्क फोन अथवा गोप्रो जेसुकै समात्नु न होइन, समातेर बाहिर निस्किएपछि अनि बोल्न थालेपछि नि के बोलौँ के बोलौँ हुन्छ क्या। त्यस्तै हुन्थ्यो पहिला मलाई पनि होइन। मैले चाहिँ पहिला अर्को च्यानलमा पनि भ्लग हालिरहेको, त्यही भएर अहिले त्यस्तो चाहिँ भएको छैन, हुँदैन पनि। तर निकै दिन बनाइन भने चाहिँ अकमकिनु त अकमकिन्छ जो पनि होइन। अनि यति धेरै घाम छ, अब यति घामलाई मैले धेरै घाम कुरा गरिहालेँ, थम्बनेल पनि घामै राख्नुपर्छ। यति देख्न सक्नुहुन्छ घाम हेट्टेरिका। यहाँ तपाईँहरूले अब क्यामेरामा त्यसो देख्नु हुँदैन त। यहाँ इलाममा त बरु यतिकै 30-35 ठिकै हो, झापातिर 40-45 हाल्ला नि भएको भित्रतिर कस्तो भइरहेको होला। गाइज म चाहिँ घर आइसकेँ, देख्न सक्नुहुन्छ है। घर चाहिँ रहेको छ, यहाँ माथि बाटो रहेको छ होइन, यहाँ घर रहेको छ। यही कोठामा आएको होइन, कोठामा चाहिँ फेरि बत्ती रहेछ, बत्ती यस्तो छ क्या फेरि। अब के गर्नुहुन्छ, अब एकछिन रेस्ट गर्नुपर्छ होइन। यस्तो गर्मी छ, पानी सानी खान्छु, रेस्ट गर्छु, अनि अलिक शीतल भएपछि भेट्छु। पिलिक्क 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 बत्ती आइसकेको छैन। अब एकछिन भ्लग सक एडिट गर्छु, के के गर्छु होइन। यो भ्लग भोलि बिहान आउँछ, हेर्नु होला। पर्सिको भ्लग गर्न स्पेसल फर you होइन, शनिबार बिहान हालिदिन्छु, मक्खन आउनेछ गाइज, मक्खन। मौसमको भर हुँदैन भन्थ्यो, हो रहेछ, पानी आयो। गाइज एक्कासी पानी परेको छैन इलाममा चाहिँ अहिले, देख्न सक्नुहुन्छ है पानी आइरहेको छ अहिले। अघि घाम लागिरहेको थिएन आधी घन्टा अगाडि, अनि आधी घन्टामा पानी परिगयो अहिले। कस्तो भएको होला वेदर, देख्न सक्नुहुन्छ गाइज, आँप फलिरहेको छ त्यहाँ। सो गाइज आँप फलिरहेको छ यहाँ, देख्न सक्नुहुन्छ यहाँ, त्यहाँ आँप है यस्तो रहेको छ गाइज, पानी आइरहेको छ। अहिले पानी रहेपछि तपाईँहरूलाई म देखाउने छु है त गाइज। अहिले चाहिँ पानी आउनु थाल्यो अचानक होइन, एकछिनमा वेदर चेन्ज भयो। सो गाइज अहिले बेलुका 4 बजी फेरि हाम्रो इलाममा चाहिँ घाम लागिरहेको छ है, देख्न सक्नुहुन्छ। अघि पानी आइरहेको थियो होइन, अहिले घाम लागिरहेको छ फेरि।
रहेको छ गाइज। अब म तपाईँलाई रिफ्रेस गराउनको लागि तलसम्म जान्छु है त। सो गाइज, म चाहिँ जुन पानी परेर यहाँ लुगा उठाएको थिएँ नि त्यो चाहिँ यहाँ सुकाइदिइसकेको छु होइन, यहाँ तल सुकाइदिनँ। अब फेरि कति बेला बेलुका पानी आउन सक्छ, यहाँ सुकाएँ। अब म तलसम्म जान्छु, तपाईँहरूलाई देखाइदिन्छु है त तल फुटबल खेलेको ठाउँ अस्तिको। गाइज, म चाहिँ भ्लगिङको लागि निस्किसकेँ घरबाट होइन, घर यहाँ माथि रहेको छ। अनि त्यसपछि अहिले 5 बजिसक्यो बेलुकाको, र पनि घाम चाहिँ अघि एकचोटि पानी हल्का परे जस्तो मात्रै गऱ्यो होइन, खतरा आयो अरे उतै उता हाम्रो घरतिर चाहिँ होइन, यता चाहिँ परे जस्तो मात्रै गऱ्यो। अनि अहिले फेरि घाम लागिसक्यो होइन, यस्तो छ क्या दिन अहिलेको। एकछिन पानी परे यस्तो नाटक देखाउँछ, कस्तो ब्लर आएको यार, ठेट। अँ अब ठिक आयो। अनि एकछिन पानी परे जस्तो देखाउँछ, अनि त्यसपछि फेरि घाम लागिहाल्छ टन्टलापुर, त्यहाँदेखि बस्नै नसक्ने हुन्छ होइन, कोठामा पनि कुम्सिन्छ, र पनि यताउति जसो त्यसो बस्नै पर्छ। अनि त्यस्तै छ गाइज। अनि अब तपाईँहरूलाई एकछिन डाँडामा गएर हावासावा खान्छु म पनि, पुकार चाहिँ आइपुगेको छैन, ट्युसन पढ्दै होला है त, हेर्नु होला अलिक तलतिर पुगेर देखाउँछु धोबी धारा उ तल हौ। सो साथीहरू, म चाहिँ यहाँ आइसकेको थिएँ होइन, ग्राउन्ड चाहिँ खाली रहेछ, देख्न सक्नुहुन्छ कोही छैन यताउति पनि। माथिल्लो ग्राउन्डमा गएर हेरौँ है त भ्यू उताको। आइसक्यो होइन, कस्तो घाम भयो यार फेरि, यहाँ त अलिक शीतल होला भनेर आएको त, हावा चलिरहेको होला भनेर आएको, यहाँ झन् डाँडामा घाम रहेछ यार। यहाँ अहिले भाइहरू अहिले चाहिँ छैन होइन, भर्खर स्कुलबाट जाँदै होला, किनकि एकछिन केटाहरू कोही कोही ट्युसन पढ्छ, सबैजना भेलामा मात्रै खेल्छ नि त। अहिले 5:30 5 बजीदेखि उता चाहिँ केटाहरू यहाँ टन्नै हुन्छ ग्राउन्डमा। अनि उपारि भनेको ऊ बिबलाटे जाने बाटो, उँधो स्वाङ जाने बाटो होइन, त्यो पनि कुनै दिन तपाईँहरूलाई देखाउँला म। अनि यस्तो रहेको छ क्या चौर चाहिँ, कस्तो ब्लर आयो फेरि। गाइस देख्न सक्नुहुन्छ चौर यो चाहिँ होइन, जनकहरूको घर त्यहाँ भइगयो। यहाँ उधार देख्न सक्नुहुन्छ कलपट भन्ने ठाउँ यही हो। मामाहरूले के के पठाइदिनु भने लिन चाहिँ म यहीँ आउँछु। ए उताको भ्यू देखिहाल्नुभयो, पानी आएको थियो होइन, पानी आएर पनि अहिले 27 डिग्री छ कि गाइस, कस्तो चाहिँ गर्मी होला भनेपछि अघि 30-35 थियो, अहिले पानी आएर पनि शीतल छैन क्या, घाम लागेर 35 ए 27 28 डिग्री छ। भनेपछि केही न केही चाहिँ गर्छ क्या यो गर्मीले गाइस, मान्छे मार्छ झापातिर त कस्तो गर्मीले होइन। कसैले झापाबाट हेर्दै हुन्छ भने भन्नु होला कति डिग्री थियो आज दिउँसो, हिजो दिउँसो। अनि म चाहिँ यहाँ धेरै घाम बसेँ होइन, अनि के आएको बेर भएको आएको है, 10 मिनट जति भइसक्यो। अनि देख्न सक्नुहुन्छ घाम मेरो पछाडि, घाम चाहिँ खतरा लागिरहेको छ होइन। त्यही भएर अब म चाहिँ जान आँटेको, तपाईँहरूलाई यसरी म ठक्क बसेर चाहिँ अनि देखाइरहेको छु भिडियो चाहिँ। घाम चाहिँ खतरा लागिरहेको छ, घाम चाहिँ खतरा लागिरहेको छ होइन त्यहाँ। आम्मामामा, 27 डिग्री गाइस पानी आएदेखि पनि। अनि तपाईँहरूलाई अनि भोलिको भ्लग स्पेसल हुनेवाला छ भन्दै थिएँ, के कस्तो हुन्छ अब हेरौँ त्यो पनि। टिफर आउँदैछ गाइस उताबाट है त, हेर्नु होला तपाईँहरूलाई के कस्तो लाग्यो आजको भ्लग होइन। धेरै लामो त भएन होला, त्यही 6-7 मिनट भयो होला। जे जस्तो भए पनि तपाईँहरूले हेरेर साथ सपोर्ट दिनु होला, म डेली हालिरहनेछु। आज भ्लगको एन्डिङ पनि गरिदिनु पऱ्यो होइन। तपाईँहरूलाई के कस्तो लाग्यो आजको भ्लग, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अनि म चाहिँ यहाँबाट टक्क डाँडाबाट एन्डिङ गरिदिनु पऱ्यो होइन। मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। हस् त गाइज, भोलि अर्को भ्लग लिएर आउँछु भन्दै आजको लागि यहीँ एन्ड गर्न चाहन्छु। धन्यवाद।